पोस्टमार्टम रिपोर्टमा चाहिँ सानो छोरीको चाहिँ हात भाँचिएको होइन, ठुलोको चाहिँ
हात भाँचिएको हो। ठुलोको चाहिँ यहाँ चोट यहाँ छ, अनि आँखाका गेडा पनि दाना सबै काला पारिहालेका छन्, फुटफुट बाहिर निस्केको छ।
त्यो रिपोर्ट चाहिँ आइसक्यो पोस्टमार्टमको चाहिँ।
त्यो रिपोर्ट हामीलाई आएको छैन।
कसले भन्यो हात भाँचियो भनेर चाहिँ तपाईँलाई?
हात भाँचियो भनेर मैले हेरेको, नानीलाई त यहाँ ल्याएपछि त मैले हेरेँ।
तपाईँले हेरेर चाहिँ हात भाँचिएको भन्नुभयो?
मैले यहाँ ल्याएर धोएँ, सफा गरेँ। अब त्यो दाह संस्कार गर्ने बेलामा त्यो हेर्दाखेरि अन्त अब सेतै छाला छ, अब ठुलीको यहाँ यो सबै यो कालो छ, यहाँ चल्ली कालो छ, अनि यतापट्टि सेतो छ, ओठ कालो छ, अनि यसले तड्काएरै कुटेरै मारी छ।
जस्तो
उसले साह्रै
जस्तो अस्मिताले अर्जुनलाई होइन एसएमएस गरेको, मेसेज गरेको कुरा चाहिँ के हो रहेछ?
हजुर त्यो गरेको हो अरे, गरेको हो अरे। त्यो गरिसकेपछि अनि खोज्न कुदेछ उता र उति। यसको खटाइ चाहिँ पहिला यी बच्चा नजन्मिँदा पनि थियो। हामीलाई तिन दिन खोजाइ पायौँ।
कसको?
3 दिन खोजाइ न्युज चाहिँ के भएछ भने बाहिरबाट यता जाँदाखेरि मासु लिएर गएछ। अनि मासु पकाउने भनेको उसले थपक्क कराईमा लाएर छोपेर आगो लाएर हिँड्दैछ, सबै डढेछ।
हजुर हजुर,
मैले यस्तो दुःख गर्दा खाउँला, तँ सबैजनाले खाउँ भनेर ल्याएको, तैँले यो के गरेको भनेको खोत्त निस्केर हिँड्दैछ। अब मैले मुर्दा घरमा बेलुका 4 बजे बाकसमा राखेको रहेछ, नातिनी ती मात्रै बाकस उगार्दै मैले झिकेँ।
ठिक छ, आफूलाई सम्हाल्नु होला होइन। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा छौँ र हामी निरन्तर फलोअप गरिरहेछौँ। गत शुक्रबार बेलुकी 4 बजे अस्मिता दुई सन्तानलाई लिएर घरबाट निक्लिन्छन्। त्यसको भोलिपल्ट शनिबार बेलुका करिब करिब साँझको 7 बजेको समयमा दुईजना बच्चाहरू मृत अवस्थामा फेला पर्छन्। कोलाघारीमा उनीहरू ती दुईटा अबोध बच्चा, एकजना 1 वर्ष र एकजना 3 वर्षको बच्चा मृत अवस्थामा फेला पर्छन् र त्यस पश्चात अस्मिता सम्पर्क विहीन छिन्। यतिखेर उनलाई खोजी कार्य भइरहेको छ। घटना अत्यन्तै रहस्यमय भएको कारणले गर्दाखेरि हामीले निरन्तर यो घटनालाई फलोअप गरिरहेका छौँ र त्यो दुई बच्चाको अहिले अन्त्येष्टि गरिसकिएको छ भने उनीहरूको 13 दिनको पुण्यतिथि सुरु भइसकेको छ। यता हजुरबुवा हुनुहुन्छ र पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ र धेरै होइन थोरै कुराकानी गर्छौँ, थोरै जानकारी दिन्छौँ र यो घटनालाई लिएर हामी निरन्तर फलोअप गरिरहेका छौँ। यसको जरासम्म पुगेर सत्य र तथ्यमा रहेर यहाँलाई जानकारी दिने प्रयास गर्छौँ। हामीसँगै रहनुहोला। तपाईँ हजुरबा है, जस्तो घटना कसरी घट्यो होइन, कुन अवस्थामा थियो भन्ने कुरा त आइसक्यो होइन।
हजुर,
अहिले यो पोस्टमार्टम पछि के भएको रहेछ बुवा?
यो पोस्टमार्टम म चाहिँ अब पाक्रीबास नगरपालिका घुम्ले खड्का 1 को बसोबासो हो।
हजुर हजुर
वैशाखको अब यो गते चाहिँ मलाई थाहा भएन। मैले
हजुर
नातिनी बुहारी ल्याएर कोठा भाडामा राखेर गएको।
हजुर।
अब कोठा भाडा राखेर गएँ। त्यहाँबाट बिचमा एकचोटि फेरि सानी नातिनी लिएर साउनको महिनामा गई, 10 दिन बसेर आएँ। अनि अब उहाँ भएको अब यहाँ नकिन्न उहाँ धान छन्, धान उहाँबाट चामल कुटेर ल्याउँदैछन्। अनि ल्याएँ। अब चामल कुटा म नि अलिकति लडेर अशक्त छु र त्यसले गर्दाखेरि आफू मिलमा लैजा भने मिलमा लान सकिनँ। अनि अटो बोलाइदिएँ, अटोबाट मिलमा लाने क्रम भयो। मिलमा लाने धान कुटाइयो। त्यहाँबाट जाने दिन आयो। जाने दिन आएपछि केटाकेटीलाई के छैन, घिउ छैन कि म के छ, यहाँ अलिकति घिउ छ, हिजो अस्ति अन्त खोज्न नि भ्याइएन, घिउ पनि लैजा, यी हाँस कुखुरा लगेर केटाकेटीलाई काटेर खुवाउनुपर्छ, केटाकेटीको आँत मार्नु हुँदैन भनेर मैले भनेँ। त्यसो भनेपछि उहाँ केटाकेटी त लगिदिनु भए त खान्थ्यो होला नै। अब उहाँ नि ब्रोइलरको मासु ल्याउँछौँ, खसीको ल्याएका छौँ न हिजो आज, खसीको खानु, ब्रोइलर नखानु, ब्रोइलर खान राम्रो हुँदैन अरे भने।
यो कति दिन अगाडिको कुरा हो?
यो भनेको साउन साउन 10-12 को कुरो हो यो।
हजुर, अनि त्यसपछि के भयो?
अनि त्यसपछि त्यही भनेर उसले अब म अहिले सक्दिनँ बुवा, पछि आएर लान्छु भनेर त्यसरी नै भनेर माथि आएर गाडीमा लोड गराएर चामल माथि हुटमा लोड गराएर मैले पठाइदिएँ। अझै पनि ती चामल छन् होला, छन् होला चामल, 8-10 मोरीकै धानको चामल पठाइदिएको हो मैले, छन् होला। घिउ ल्याउन नि ठिक पारे घिउ पनि बिर्सिछ। अनि त्यहाँदेखि अब उहाँ गाई बाख्रा छन्, 8-9 वटा गाईबस्तु भैँसी छन्, बाख्रा 30-40 वटा बाख्रा छन्, खेती छ, खेती ठुलो छ। मैले एक्लै मान्छे लाउँदै ओर्दै गरेँ। अनि एकतालि रोपाइँ गर्न आउने कि नआउने भनेर फोन गरेँ बुहारीलाई सोद्धाखेरि स्कुल लागिहाल्यो, 6 दिनको मात्रै बिदा भयो, त्यसले गर्दा म आउन पाउने भइनँ भनी मैले उसैलाई फोन गरेँ।
बुहारीलाई?
उही भोलि आउन नपाउने ल भयो त त्यसो भएदेखि भने मैले आफ्नै उही हिसाबले लगाएँ। हिजो अस्ति भदौ 8 गतेसम्म रोपाइँ गरेँ।
भदौ 8 गतेसम्म?
हजुर, भदौ 8 गतेसम्म रोपाइँ गरेँ र सकेँ। त्यहाँदेखि अब केटाकेटी हेर्न आउँला हिजोको दिनमा चाहिँ केटाकेटी हेर्न अब जान पर्यो भनेर अस्ति शनिबारको दिन बेलुकी त्यस्तै अब 7 बज्न आँटेको थियो होला। अब केटाकेटीलाई के लगिदिउँ त भन्दा अब कोलामा जोड खुसी हुन्थे, कोला काट्नु पर्यो भनेर।
त्यस्तो तपाईँ आउने तयारीमा हुनुहुन्थ्यो?
म हिजोको दिनमा चाहिँ म आउने थिएँ त्यसमा।
हिजोको दिनमा?
हजुर, हिजोको दिनमा म आउने थिएँ। कोला पनि पाक्छन्, ठिक्क कटमिरा हुन्छन्, गाडीमा पनि कुचिँदैन भनेर कोला काट्न जाँदाखेरि यही कान्छी छोरी हो, यसको घर झिलझिले हो, यसले फोन गरी, फोन आयो, मलाई फोन आइरहन्थे। म यस्तो धामी विधि पनि गर्थेँ र जतातता आइरहन्थे।
हजुर,
कुन चाहिँले गह्रो अँध्यारोमा त्यति आँखा पनि देखिनँ, अँध्यारो अँध्यारो
जस्तो तपाईँ ठिक छ, तपाईँ आउने तयारीमा हुनुहुन्थ्यो हिजोको दिनमा होइन?
आउने तयारी। हजुर,
जस्तो मैले तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ के हो भने यो घटना।
म त्यसमा ल्याउँ अब ल्याएँ त मैले त्यसैबाट।
ए हजुर हजुर,
अनि मलाई फोन गयो, फोन गएपछि लु भाउजूले नानी मार्नु भयो अरे जङ्गलमा लगेर भन्ने सुने। सुनेपछि मेरो ती त्यो बोरा पनि त्यहीँ फ्यालेँ, अनि खुकुरी पनि त्यहीँ फ्यालेँ। गाईबस्तु आइपुगेको थिएनन्, त्यत्तिकै लुगा लाएर अनि त्यहाँ गाउँघरका साथीभाइलाई यस्तो भयो भने अटोमा फोन गर्दैछन्, अटोमा बोलेर त्यहाँबाट आउँदाखेरि हिलेमा 10 बजे आइपुगेँ। अब आतेसमा परेँ, 10 बजे आइपुगेको, गाडी पाइएन, एउटा बाइकले ल्याइदिने भए। बाइक पानी आएको भोलिपल्ट बिहान 7-8 बजेसम्म पानी आयो। भोलिपल्ट बास हिले बस्नु पर्यो। यहाँ आउँदाखेरि अब मैले मुर्दा घरमा बेलुका 4 बजे बाकसमा राखेको रहेछ नातिनी, ती मात्रै बाकस उगार्दै मैले झिकेँ।
ठिक छ, आफूलाई सम्हाल्नु होला होइन।
र अनि यस्तो भइरहेछ, कसरी भयो के भयो यो मलाई केही थाहा भएन, अन्धकारमै म छु। अब नातिनी त्योभन्दा अगाडि फोन गरेँ मैले एकतालि, मलाई लिन झट्टै आउनु त बुवा, म ठुली भइसकेँ भनेर फोन मसँग गफ गरी। ल नातिनीले ल म लिन आउँछु, अब आउँछु, के ल्याइदिनु भन्दा खुट्टी ल्याइदिनु, के अरे ललिपप ल्याइदिनु, चाउचाउ ल्याइदिनु, ल म एक झोला ल्याइदिन्छु भनेर मैले फोन राखेँ, एकछिन बोलेँ।
नातिनीले
अब त्यहाँदेखि पछाडि अब एकैचोटि अब त्यस्तो बाकसबाट झिक्नु पर्यो। अनि पोस्टमर्टम भयो। पोस्टमर्टम भएपछि के रहेछ त भनेर यहाँ आफ्नो जिम्मेवारीमा भएपछि सबैतिर हेर्दाखेरि सानी नातिनीको दाहिने हात भाँचिएको रहेछ।
सानो
सानीको 1 वर्ष 13 महिनाकी भयो भनौँ न, भदौ साउन 21 गते कि 1 वर्ष भई मृत्यु भएको रहेछ। म जाँदा मसँग मानिन, त्यसले मलाई निठुरी देखिसकेकी रहेछ। अनि 4-5 दिनदेखि देखि अब
चिनेपछि त सँगै।
चिनेपछि सँगै भई अनि बाई गरिदिएँ आउने बेलामा। अनि अब ठुली नातिनीको अब यहाँ ओठ, यो ओठ सबै कालो रहेछ, यहाँ चल्ली यति सबै कालो रहेछ, यता सेतो रहेछ देब्रेपट्टि, यहाँ यो हात दाहिने हात यो सबै यो कालो रहेछ, यो जस्तै कालो लुगा लगाएको जस्तै कालो रहेछ। सानी नातिनीको घाँटीमा यस्तो नङे गाडिएका रहेछन्, यहाँ यसरी माडी माडी नङ गाडिएका रहेछन्। अब यस्तै देखेँ मैले।
त्यो बुहारीलाई एउटै छोरो हो मेरो, एउटै बुहारी हो, त्यसलाई साह्रो काम पनि लागेको थिएन। मैले यो घर हिँडभरि बनाएँ, बनाउँदाखेरि घर ठुलो बनाएँ, तँलाई गाह्रो हुने भयो, कसरी सक्छस् होला त, यहाँ पहाडका घर त दुईवटा बनायौँ हामीले, त्यहाँदेखि माथिल्लो तल्लो पनि थप्नुपर्छ। मैले त्यस्ता हल पनि दिएको थिएँ, त्यसलाई राम्रै गरेको थियो। छोरो दसैँ तिहारमा मात्रै घर जान्थ्यो, 5 वर्ष भयो छोराको बिहे भएको। दसैँमा 2 दिन जान्थ्यो, तिहारमा 1 दिन जान्थ्यो। गाडी घोडा थियो, त्यसले गर्दाखेरि बस्न पाउँदैन थियो। मेरै पासमा उहाँ मेरै अरन खटनमा हिँड्थे, तर त्यति अलिकति खटाइ।
जस्तो यो घटना घट्नुभन्दा अगाडि होइन, जस्तो एक दुई दिन अगाडि चाहिँ अर्जुन चाहिँ खातबारी गएको कुरा थियो नि हो?
त्यही दिन 4:30 बजे आइपुगेको अनि 3 दिन उहाँ बसेर पालो हतापत्ता लागेन छ।
एक गाडी लिएर जानुभएको थियो
उहाँबाट अनि न्युज चाहिँ अब भएको त्यसलाई विष भएको चाहिँ के रहेछ भन्नुहुन्छ भने उहीँबाट फोन गरेर यहाँ घरलाई पानी हाल, पानी फुट्छ है, घरमा पानी चाहिँ दुईचोटि हाल है भनेर भनेको।
अर्जुनले भने।
आउँदाखेरि पानी सानी केही हालेको रहेनछ अरे। अनि यहाँ गाडी बिसाएर त्यो घरमा गएर बसेका छन्। अनि त्यहीँबाट गेटबाट तँलाई पानी हाल भने तैँले टेरिनस् भन्नु होला। अनि त्यहाँ भनेको छ
श्रीमान श्रीमतीको सामान्य विवाद भयो।
त्यति नै भनौँ, भित्र ऊ बाहिरबाट त्यति नै भनेको अरे। अब मैले सोद्धाखेरि अनि त्यहाँबाट गाडीमै लुगा फुकालेर गाडीमै जुत्ता फुकालेर यहाँ हाल्यो अरे, गाडी आयो अरे, यहाँ माल लिएर गाडी आयो अरे, यहाँ यो घर बनाउने यहाँ के अरे ठेकदार पनि आयो अरे, यता गफ गरेर बसे, त्यता गफ गरेर बस्न थाल्यो अरे। उसको पालो त्यही बेलामा हिँडिरहेछ। अब नातिनीको त्यो गति गरिदिई। अब
जस्तो उहाँ हिँडेपछि अर्जुनले कहाँ कहाँ खोज्नु भएछ?
उसले खोइ उसले यता कता कता यता खोज्यो अरे, यता कसैलाई हल्ला चाहिँ गरेन छ छरछिमेकमा। अब सानोतिनो कुरो यो आफ्नै श्रीमती भनेर अब भन्ने कुरो पनि आएन, यी कस्ता खालका मान्छे रहेछन् राति हुँदी भन्ने एउटा त्यो पनि सोचाइ हो।
अनि राति
अब उता र उति अनि यता पर सलकपुरसम्म पनि गाडी लिएर गएछ, यता पर कता गछिया बजारसम्म पनि गयो अरे, यता आउँदी यता आउँदी सबै खोजेछ। अनि त्यतिकै अब बसो बसो भोलिपल्ट अब पुलिसमा जारी गर्दाखेरि बेलुका 7 बजेको कुरो मैले पनि स्पष्ट बुझेको थिइनँ यति बजे, म त 4 बजे भनेर सुन्दै थिएँ, 7 बजे अरे। यस्तै भइरहेछ हाम्रो। अब आमा चाहिँ फरार छ, कहाँ छ, जिउँदै छ कि मरेकी छ कि, अब यो त्यसमा काहीँ भेटेको छैन। मेरो सहकर्मीहरूले पत्रकार साथीहरूले खोजिरहनु भएको छ, युट्युबमा हालिरहनु भएको छ अरे, त्यो चाहिँ हामीले चाहिँ हेरेको छैन, त्यो हेरिसक्नु नै छैन।
हजुर,
र त्यस्तो सुन्नमा चाहिँ आइरहेको छ। यसलाई नराम्रो थिएन, राम्रै थियो।
जस्तो बुहारी छोरा बुहारीको त्यस्तो ठुलो झगडा हुँदैन थियो?
आमाको पहिले त हुँदैन थियो, ठुलो स्वर भनेको मेरो हो भनेपछि मेरो बोली पनि सुन्नुभयो होला। ठुलो बोल्ने भनेको म हो। त्यही पनि 2 दिनमा अब दसैँमा तिहारमा 3 दिन हुन्थ्यो, नभएदेखि घरमै बस्दैन थियो। गाडी बिग्रे यतै, बरु यतै बढी बस्थ्यो। गाडी बिग्रे यतै गाडी बिग्रिन्थ्यो, यहीँ ल्यायो यहीँ बनायो, बरु 15 दिन बसिसकेँ भन्थ्यो। तँलाई घर आएर काम गर्न दुःखले त्यहाँ सुतेर बसेछ भन्थेँ म। त्यसो भन्थेँ, यहाँ गाडी बनाउनुपर्छ, अब के गर्नुपर्छ, फेरि पालो लाग्छ भन्थ्यो। त्यस्तै नै थियो कुरो, यस्तै नै हिँड्थ्यो। साह्रो बोल्ने भनेको घरको मै हुँ।
पोस्टमार्टम रिपोर्टमा चाहिँ सानो छोरीको चाहिँ हात भाँचिएको होइन, ठुलोको चाहिँ
हात भाँचिएकै हो। ठुलोको चाहिँ यहाँ चोट यहाँ छ, अनि आँखाका गेडा पनि दाना सबै काला पारिहालेका छन्, फुटफुट बाहिर निस्केको छ।
त्यो रिपोर्ट चाहिँ आइसक्यो पोस्टमार्टमको चाहिँ।
त्यो रिपोर्ट हामीलाई आएको छैन।
कसले भन्यो हात भाँचियो भनेर चाहिँ तपाईँलाई?
हात भाँचियो भनेर मैले हेरेको, नानीलाई त यहाँ ल्याएपछि त मैले हेरेँ।
के तपाईँले हेरेर चाहिँ हात भाँचिएको भन्नुभयो?
मैले यहाँ ल्याएर धोएँ, सफा गरेँ। अब त्यो दाह संस्कार गर्ने बेलामा त्यो हेर्दाखेरि अन्त अब सेतै छाला छ, अब ठुलीको यहाँ यो सबै यो कालो छ, यहाँ चल्ली कालो छ, अनि यतापट्टि सेतो छ, ओठ कालो छ, अनि यसले चड्काएरै कुटेरै मारी छ। यसले साह्रै
जस्तो अस्मिताले अर्जुनलाई होइन एसएमएस गरेको, मेसेज गरेको कुरा चाहिँ के हो?
हजुर
रहेछ?
त्यो गरेको हो अरे, गरेको हो अरे। त्यो गरिसकेपछि अनि खोज्न कुदेछ उता र उति। यसको खटाइ चाहिँ पहिला यी बच्चा नजन्मिँदा पनि थियो। हामीलाई 3 दिन खोजाइ पाएन।
कसको?
3 दिन खोजाइ न्युज चाहिँ के भएछ भने बाहिरबाट यता जाँदाखेरि मासु लिएर गएछ। अनि मासु पकाउने भनेको उसले थपक्क कराईमा लाएर छोपेर आगो लाएर हिँड्दैछ, सबै डढेछ।
हजुर हजुर।
मैले यस्तो दुःख गर्दा खाउँला, त्यो सबैजनाले खाउँ भनेर ल्याएको, तैँले यो के गरेको भनेको खोत्त निस्केर हिँड्दैछ। खोज्यौँ, 3 दिन खोज्यौँ, गाउँघर लाएर खोज्यौँ। अनि पछि चाहिँ भन्थे अरे बुवा यताबाट जानुभयो, बुवाको छोरो यताबाट, म यता छर्केँ उता छर्केँ, म त्यहीँ थिएँ भनेर चाहिँ 3 दिनका दिनमा मरे जस्तै भएर गोठभन्दा अलिकति घरभन्दा अलिकति परतिर आएर सुती छ बिहानको राति। अब हिले जाउँ र होलिया गरौँ र रिपोर्ट गरौँ, लु त जा भनेर म 4 बजे सुत्न त सुतिएन, रातभरि पनि खोजियो, दिनमा नि खोजियो, राति काहीँ झन्नेको छ भने लाइटबाट हेरियो। अनि नभेटेपछि अब एकछिन घरमा बसेर लु त अब हिले जा भनेर मैले त्यसलाई उठाएँ। उठाएर बाहिर यसो जाँदाखेरि
जस्तो हराएकै दिन प्रहरीलाई खबर गर्नुभएछ अर्जुनले?
त्यो चाहिँ गरेन छ।
त्यो दिन चाहिँ गर्नु भएन रहेछ। अनि त्यो म्यासेज चाहिँ हराएकै दिन गरेको हो कि भोलिपल्ट गरेको
त्यो दिन चाहिँ म्यासेज चाहिँ त्यो नानी हराएको 8 बजे 8:30 बजे कति बजे भनेर सुनेको थिएँ, त्यति बजे नै आएको अरे।
म्यासेज?
म्यासेज आएपछि ऊ गाडी लिएर दौडी र उहाँ पहाडमा त्यस्तै झस्का गराउँथे, कहिले बाख्रा खोरमा पनि पस्थ्यो।
जस्तो तपाईँहरू अब अत्तालिनु भयो अर्जुनजी है।
अनि त्यसरी तर यो मरेकी छैन, यसरी आउँछ भन्ने, अनि त्यहाँबाट त्यसै गर्थे। अनि यो घुर्क्याउँछ ओर्छ आउँछ। नानी जन्मिकन चाहिँ यो गरेकी थिइनँ। नानी नजन्मिँदा चाहिँ केही नभन्न नहुने।
जस्तो नानीहरूको त्यो अब त्यो केराघारीमा शव भेटिसकेपछि चाहिँ एउटा तल होटलमा हुन्छ नि, त्यो उनीहरूको मृत शरीर भेटिसकेपछि होटलमा चाहिँ अस्मिता देखेको भन्ने कुरा थियो, त्यो के रहेछ?
त्यो अब हामीले पनि त्यो सुन्नमा आयौँ, यो कहाँसम्म सत्य र असत्य कुरो अब यो भगवान् जानु, अब यसमा हामीले केही जान्न सकिन्न। यस्तै नै हो मैले अब भोगेको, यो नभोग्न पर्ने कुरो हो। गाउँघर साथीभाइ कसैले भोग्न नपर्ने, यो कसैमा नहुन पर्ने। अनि म के पनि भन्छु भनेदेखि म जङ्गलमा एउटा रातो मुसोको बच्चा भेटाएँ। मैले ठाउँ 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 त्यो मुसाका बच्चा राखिदिएँ। माउ एकैछिनमा माउ भागो, अनि एकैछिनमा आएर पहिले पर राखेको चाहिँ त्यसलाई टपक्क टिपेर लिएर उता कुदो, फेरि हेरेँ अर्को लिएर आयो, कहाँ लगेर राख्यो।
जस्तो तपाईँहरूलाई हजुर हजुर होइन, यस्तो हुन्छ जस्तो तपाईँहरूले कहीँ कतै प्रति शङ्का छ जस्तो हुन्छ नि, अब सामान्य विवादमा यति ठुलो घटना घटाउनु पर्ने भन्ने हुँदैन नि त भन्ने कुरा एउटा रह्यो होइन।
मुसाले त्यति गर्छ भने यसले बच्चा कसरी मारी? यो केही त्यस्तै छैन, केही छैन।
अब घटना हेर्दाखेरि रहस्यमय पनि छ।
अब यो काहीँ अब यस्तो यो फेरि अरूसँग बोल्ने यस्तो त्यस्तो अर्कैतिर, अब त्यो चाहिँ अब फोनबाट म त्यो जानिनँ बुहारीको, मैले वैशाखमा ल्याएर छाडेको हो, त्योभन्दा अघिको पनि थिएन।
छोराले
छोराको त झन् यो बिल्कुलै यो छैन। गाउँघर कसैमा यस्तो भयो भने पनि ऊ अब उसले नराम्रो दृष्टिले हेर्ने मान्छे हो।
तपाईँले छोरालाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त उहाँले, अर्जुनले चाहिँ के भन्नुहुन्छ?
अब
केही थियो त्यस्तो शङ्का गर्नु तिमीहरूले, यो घटना यो घरभित्रबाट नघटे पनि कहीँ कतैबाट घटना घटेकै हो होइन? अनि हुन्छ नि अर्जुनले केही भने त्यो कुराहरू त्यस्तो केही
उसले केही पनि मलाई भन्न सकेको छैन। उसले के भनौँ भनेदेखि अब सधैँभरि म वैशाखदेखि बसेको यसको आनी बानी नै मलाई थाहा छैन। अब बुढीको आनी बानी मलाई के हो भन्ने कुरो नै थाहा छैन। अब त्यसो गर्थे पहिला, त्यसो गरी त उता उति जान्थे आउँथे, आज पनि त्यसै गर्छ होला, एकछिनमा आउँछ भन्नेमा भयो। नानी कता लगी, अब भोका नानी लगी, यसले बिजोग पारी, यसले गति छाडी, अब यो कतिखेर आउँछ, अब के भन्छ आएर, यो पागल हुन्छ कि के हुन्छ भन्ने सोच गरो अरे। त्यो गर्दा अब एकैछिनमा म्यासेज आयो, अब दुईवटा नानी छोरी मारिसकेँ, अब म मर्न बाँकी छ भनी अरे। अब त्यहाँबाट फोन स्विच अफ छ अरे, फोन हान्दा हान्दा गर्दा लागेन।
त्यो मेसेज चाहिँ छ अहिले पनि
त्यो म्यासेज त प्रहरी थानामा छ, प्रहरी थाना मोबाइलै उहीँ लगेको छ अरे।
प्रहरीमा? जस्तो अब त्यो आफ्नो आमाबाट हत्या भएको भए होइन, उनले जुन ठाउँ घटनास्थल छ त्यहाँ हामी पनि पुग्यौँ, त्यहाँको घटनास्थल पनि हेऱ्यौँ होइन।
हजुर हजुर
त्यहाँ झट्ट हेर्दाखेरि अब हुन त यो तथ्य त छैन, तर त्यहाँ हेर्दाखेरि चाहिँ अन्धै कतैबाट उनको हत्या गरेर त्यहाँ ल्याइएको जस्तो देखिन्छ घटनास्थल हेर्दाखेरि।
हजुर।
र अब त्यहीँ घटना घटेको भए तापनि उनी आमा हुन् होइन, उनले धेरै भए 200 मिटर, 300 मिटर, 500 मिटर पर गएर उनले आफ्नो ज्यान गुमाउन सक्थिन् भन्ने एउटा शङ्काको घेरा हो।
आमा हजुर हजुर
तर आज 3-4 दिन भइसक्यो उनी चाहिँ यसरी हराएको।
भइसक्यो। हजुर
यसरी हराइरहँदाखेरि होइन एउटा अर्को शङ्का उत्पादन हुने त एउटा बाटो पनि देखियो, किनभने नजिकै उनले पनि म पनि मृत्यु हुन्छु, म नि आत्महत्या गर्छु, मेरो छोराछोरीको हत्या गरेर म्यासेज पठाइसकेपछि धेरै टाढा त्यो मान्छे पुग्दैन भन्ने एउटा शङ्का पनि छ नि।
त्यो छ, त्यो मर्न पर्थ्यो त्यसले त्यहीँ नै नानी मारिसकेपछि त्यो पनि त्यहीँ मर्नु पर्थ्यो। अब ती नानीका मायाले अब आजसम्म देखिन्न, जिउँदो पनि देखिन्न, मरेको पनि भेटिन्न। यही चाहिँ गाह्रो दुःख लाग्दो यही भइरहेको छ। अब यो कहाँ खोज्नु, कहाँ गएर भेट्टाउनु र यसैमा समस्या र दुःखको घडीमा छौँ।
प्रहरीहरू आइरहनु भएको छ।
आइरहनु भएको छ, आज चाहिँ आउनु भएको छैन। अब यहाँ चाहिँ यता चाहिँ आइरहनु भएको छ अरे भन्ने सुनेको हो।
ठिक छ, अब उहाँहरू शोकको घडीमा हुनुहुन्छ होइन। अब यो घटना अझै रहस्यमय बन्दै गएको छ। अस्मिता र अर्जुनबाट दुईजना सन्तान थिए, दुई छोरीहरू, उनीहरूको विभत्स हत्या गरिएको छ। यतिखेर अस्मिता सम्पर्कविहीन छिन्, हराएकी छिन्। अब त्यो म्यासेजको कुराहरू त्यो प्रहरीको अनुसन्धानमै छ। यद्यपि यो घटना अझै रहस्यमय छ होइन, यो घटनालाई निरन्तर फलोअप गर्छौँ र प्रहरीले तीव्र चुस्त दुरुस्त रूपमा अनुसन्धान गरिराख्नु भएको छ। एउटा घटनाले चाहिँ के भन्छ भने जुन ठाउँमा उनीहरूको शव भेटियो त्यहाँ हेर्दाखेरि चाहिँ अन्त्य कतैबाट ल्याएर राखिएको जस्तो देखिन्छ, त्यो घटना अन्त्य घटाएर ल्याएर राखिएको जस्तो। अनि अस्मिताको त्यहाँ मोबाइल भेटिनु, अघिल्लो दिन नदेखिनु, अघिल्लो दिन थिएन अरे नि त त्यहाँनिर त्यो मोबाइल होइन, त्यो अब याद भयो या भएन त्यहाँ थिएन भन्ने कुरा छ।
थिएन अरे।
चप्पल पनि नभएको, अनि भोलिपल्ट बिहान चप्पल पनि त्यहाँ फेला परेको, मोबाइल पनि फेला परेको चाहिँ मुजुलका प्रहरीले उठाउनु भएको छ। त्यो कारणले गर्दाखेरि घटना अझै रहस्यमय बन्दै गएको छ। अर्जुनजी अहिले घरमै आउनु भएको छ, प्रहरीलाई अनुसन्धान पछि सघाएर उहाँ अहिले यहाँ घरमै हुनुहुन्छ। उहाँसँग जानकारी लिने त प्रयास गर्छौँ के भएको थियो घटनाक्रम अथवा चाहिँ कसरी विवाद भएको हो या होइन भन्ने विविध विषयमा कुराकानी अर्जुनजीसँग, जो अस्मिताको श्रीमान हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। र शोकको घडीमा तपाईँहरूलाई होइन भगवान्ले शक्तिमा परिवर्तन गरून्, यस्तो घटना कहीँ कतै नघटोस् भन्ने पनि हो।
हजुर हजुर हजुर
पछिल्लो समय यस्ता घटनाक्रमहरू तीव्र गतिमा बढिरहेका छन् र सरकारले पनि अब यो घटनाहरूलाई चाहिँ अलिक कम गर्नका लागि कस्तो संविधान संशोधन गर्नुपर्छ अथवा चाहिँ यो घटना निर्मूल गर्नका लागि होइन कानुनी उपायहरू के के छन् त्यो चाहिँ अत्यन्तै विचार गर्ने बेला आइसकेको छ। किनभने पछिल्लो समय यस्ता घटनाक्रमहरू धेरै आइरहेका छन्। त्यो कारणले गर्दाखेरि यहाँहरूले त्यो शीर्ष स्थानमा बस्नुहुने नेताजीहरूलाई पनि म आग्रह गरेँ। केही भन्नु मन लागेको छ अरू अन्तिममा?
हजुर छैन मलाई अहिले यस्तै छ। अब यस्तै छ। अब दुःख, अब मेरो ज्वरै पल्ट्यो। अब सृष्टि, अब छोराको सृष्टि, अब यो ज्वरै पल्ट्यो। अब छोरालाई बुहारीलाई दुःख भयो भनेर नानी पढाउन जा भनेर अब त्यसमा भएन। फेरि सासू बिमारी, दमको बिमारी थियो। अब त्यसलाई शुद्ध अब पठाएर सुखै दिउँ भनेर गरेको थियो। अब यस्तो भयो, के भन्नु मैले।
अनुसन्धान राम्रो गरिदिनु पर्यो भन्ने
अनुसन्धान राम्रो गरिदिनु पर्यो। अब कोही अब कसै फटाले गरेको रहेछ भने पनि, अब मेरै छोराले गरेको रहेछ भने पनि अब के अरे गल्तीको सजाय जसले भोग्नुपर्छ, पाउनुपर्छ। अब यस्तो गाउँघरमा कुनै दिदीबहिनीहरूले कसैले पनि यो विकल्प यस्तो नसोचेर जाउन् र यो काम नगरून् भन्ने लाग्छ मलाई।
त्यो लाग्छ। ठिक छ, अब जुन दिन उहाँहरूसँग बस्नुभएको थियो अर्जुन, अस्मिता अनि दुईजना ती अबोध बच्चाहरू उहाँसँग हजुरआमा बस्नुभएको थियो। उहाँ अलिकति अशक्त हुनुहुन्छ शारीरिक रूपमा र पनि उहाँसँग थोरै 2 मिनट जानकारी लिने प्रयास गर्छौँ।